नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै पुष्पकमल दाहाल प्रचण्डको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिट विचाराधीन र फैसला भइसकेका मुद्दाका सकल मिसिल झिकाउन आदेश। साउदी जेलमा रहेका 33 नेपालीले पाए आममाफी। रासोपाको केन्द्रीय सदस्यबाट नाम हटाइएपछि के भने सोम शर्माले, यसबारे सब जानकारी। सवारी साधनको कालो सिसा हटाउन सातैवटा प्रदेशमा सर्कुलर। गृहमन्त्रीपछि उद्योग मन्त्रीको गाडीको कालो सिसा हटाइयो। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। भोजपुरमा प्राविधिकमाथि कुटपिट कसले गर्यो, यसबारे सब जानकारी। स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा 5 जनाको उम्मेदवारी। पहिरो पन्छ्याउने उपकरण तयारी अवस्थामा। होटल रेस्टुरेन्टमा गृह मन्त्रालयको कडा एक्सन, गुणस्तरहीन खाद्य बेच्नेलाई हदैसम्मको कारवाही। र नगर प्रहरीबाट कुटिन निगौल गाई गौशालाकी प्रमुख कान्ति पाण्डे। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मन्जरी बिना गौशाला नगरपालिकाले ढल निकास गर्न खोजेपछि रोक्न गएका निगौल गाई गौशालाका कार्यालय प्रमुख कान्ति कुमारी पाण्डेलाई नगर प्रहरीले कुटपिट गर्दै दुर्व्यवहारको भिडियो सार्वजनिक भएको छ। उच्च अदालत जनकपुरले निगौल गाई गौशालाको जग्गामा मन्जुरी बिना गौशाला नगरपालिकालाई हस्तक्षेप नगर्न दिएको आदेशले उल्लङ्घन गर्दै ढल निकास गर्न खोजेपछि रोक्न गएका निगौल गाई गौशालाका प्रमुख पाण्डेलाई नगर प्रहरीले कुटपिट गर्दै दुर्व्यवहार गरेको हो। उच्च अदालत जनकपुरले गौशाला बजार ठेक्का सम्बन्धमा निगौल गाई गौशाला जग्गामा मन्जुरी बेगर कुनै हस्तक्षेप नगरी नगरपालिकालाई हाट बजार ठेक्कामा लगाउने कार्य नगर्न अन्तरिम आदेश दिएको छ। तर गौशाला नगरपालिकाले निगौल गाई गौशालाको जग्गामा बजार ठेक्का लगाउने र जबरजस्ती ढल निकास गर्न खोजेपछि रोक्न गएको कार्यालय प्रमुख पाण्डेलाई नगर प्रहरीले दुर्व्यवहार गर्दै कुटपिट गरेपछि स्थानीयले बचाएको भिडियोमा देख्न सकिन्छ। नगरपालिकाले गाई गौशालालाई करिब 6 करोड भुक्तानी नगर्दा लामो समयदेखि पटक पटक विवाद हुँदै आएको निगौसा गाई गौशालाका कार्यालय प्रमुख कान्ति पाण्डेको आरोप छ। उनले भनिन्, गत आइतबार पनि हाम्रो गाईको जग्गाबाट ढल निकासको लागि सामान्य बिनै स्काभेटर चलाउन खोजियो। मैले गएर रोक्न खोजेँ, तर नगर प्रमुखको निर्देशनमा आएको नगर प्रहरीले मलाई प्रहरी निरीक्षककै अगाडि कुटपिट गर्यो, दुर्व्यवहार गर्यो, तर बचाउन आएन। उल्टै प्रहरी प्रमुखको अगाडि नगर प्रहरीले हुलहुज्जत गर्यो, कुटपिट गर्यो, तर नगर प्रमुख र प्रहरी प्रमुख निरीक्षक मूकदर्शक बन्यो। यसै गरी गत साउन 4 गते बिहिबार नगर प्रहरीको समूहले निगौल गाई गौशालाको ट्र्याक्टर नियन्त्रणमा लिएर कार्यालयमा प्रवेश गरी कर्मचारीलाई कुटपिट गरेको प्रमुख पाण्डेको आरोप छ। उनले थप्दै भनिन्, गौशालामा बढी उमेरको गाईको मृतक शरीरलाई सद्गतका लागि लगिँदै गर्दा नगर प्रहरीले ट्र्याक्टर नियन्त्रणमा लिएर कर्मचारीलाई कुटपिट गर्नु र प्रहरी प्रशासनले दोषीलाई कारबाही नगर्नु कानुनी राज्यको उपहास हो। 2082 साउन 12मा उच्च अदालत जनकपुरका न्यायाधीश राजुराम सिलवाल र न्यायाधीश खेमराज पाण्डेको संयुक्त इजलासले निगौल गाई गौशाला व्यवस्थापन कार्यालय महोत्तरीले माग गरेको निषेधाज्ञा मुद्दामा गौशाला नगरपालिकाका कार्यालयलाई संस्थाको मन्जुरी बेगर कुनै प्रकारले हस्तक्षेप नगर्न नगराउन आदेश जारी गरेको थियो। साथै हाट बजार ठेक्कामा लगाउने कार्य नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42 को बमोजिम सोमबार अन्तरिम आदेश जारी गरेको छ। निगौल गाई गौशालाको कित्ता नम्बर 82 83 84 जग्गाधनी दर्ता स्वेच्छा गाई गौशालाको नाममा कायम रहेको देखिएको साबिक नमुना गाउँपालिका र निगौल गाई गौशाला बीच 2070 असार 22मा उक्त जग्गा ठेक्का लगाउने सम्बन्धमा भएको सम्झौताको अवधि समेत समाप्त भइसकेको अवस्थामा देखिएकाले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म कुनै प्रकारले हस्तक्षेप नगर्न उच्च अदालत जनकपुरले अन्तरिम आदेश जारी गरेको छ। त्यस्तै दर्शकवृन्द, गृह मन्त्रालयले देशभर सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टहरूको खाद्य गुणस्तर, सरसफाई र नागरिक स्वास्थ्य सुरक्षालाई प्रभावकारी बनाउन विशेष निर्देशन जारी गरेको छ। मन्त्रालयले बजार अनुगमनलाई थप सशक्त बनाउँदै गुणस्तरहीन तथा अस्वच्छ खाना बिक्री वितरण गर्ने व्यवसायीमाथि प्रचलित कानुन अनुसार हदैसम्मको कडा कारवाही गर्न निर्देशन दिएको हो। मन्त्रालयका शाखा अधिकृत सङ्गम सापकोटाका अनुसार होटल तथा रेस्टुरेन्टमा खाद्य स्वच्छता र गुणस्तर कमजोर रहेको भन्दै सर्वसाधारणबाट व्यापक गुनासो प्राप्त भएपछि नागरिकको स्वास्थ्य सुरक्षा र उपभोक्ता अधिकार सुनिश्चित गर्न यो कदम चालिएको हो। जारी निर्देशन अनुसार अब नियमित सघन तथा आकस्मिक बजार अनुगमन गरिनेछ। अनुगमनलाई औपचारिकतामा सीमित नराखी परिणाममुखी बनाउने र नागरिकको स्वास्थ्यमा प्रत्यक्ष असर पुग्ने गरी कानुन उल्लङ्घन गर्ने जो कोहीलाई कडा कानुनी कारबाही गरिनेछ। त्यसै गरी प्रत्येक जिल्ला प्रशासन कार्यालयमा नागरिकले सहज रूपमा गुनासो दर्ता गर्न सक्ने गरी गुनासो सुनाइ संयन्त्र हटलाइन वा दूत सेवा डेस्क तत्काल स्थापना गर्न निर्देशन दिएको छ। प्राप्त हुने हरेक गुनासोलाई उच्च प्राथमिकतामा राखी शीघ्र समाधान गर्न मन्त्रालयले जोड दिएको छ। स्थानीय तहमा देखिने यस्ता समस्या प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला प्रशासन कार्यालयबाटै समाधान गर्नुपर्ने व्यवस्था गरिएको छ। सामान्य प्रकृतिका गुनासो लिएर नागरिक मन्त्रालय वा केन्द्रसम्म धाउनुपर्ने अवस्था अन्त्य गर्न मन्त्रालयले स्पष्ट निर्देशन दिएको छ। साथै जिल्लाको कार्य सम्पादन मन्त्रालयले प्रत्यक्ष रूपमा सुप्रेषण गर्ने भएकाले कुनै पनि प्रकारको अक्षमता वा उदासीनता स्वीकार्य नहुने उल्लेख गरिएको छ। गृह मन्त्रालयले निर्देशनको पूर्ण कार्यान्वयनबाट नागरिक केन्द्रित शासन प्रणालीलाई थप प्रभावकारी बनाउने, बजारमा विधिको शासन कायम गर्ने तथा सुरक्षित, स्वच्छ र गुणस्तरहीन खाद्य सेवा सुनिश्चित हुने विश्वास व्यक्त गरिएको छ। त्यस्तै दर्शकवृन्द, साउदी अरब सरकारले त्यहाँका जेलमा रहेका 33 जना नेपाली कैदीहरूलाई आम माफी दिएको छ। मुस्लिम समुदायको पवित्र महिना रमजानको पावन अवसरमा साउदीले नेपाली कैदीहरूलाई आम माफी दिएको हो। साउदी अरबको यो कदमप्रति नेपाल सरकारले साउदी अधिराज्यको सरकारलाई हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गरेको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै साउदी सरकारको यो प्रकारको निर्णयले नेपाल र साउदी अरबबीच लामो समयदेखि रहेको मैत्रीपूर्ण सम्बन्ध, सद्भाव र प्रगाढ द्विपक्षीय सम्बन्धलाई झल्काइएको उल्लेख गरेको छ। रियादस्थित नेपाली दूतावास मार्फत नेपाल सरकारले गरेको अनुरोधका आधारमा साउदी सरकारले यी कैदीहरूलाई आममाफी दिएको हो। आममाफी पाएका 33 जना नेपालीहरू साउदी अरबको आवश्यक कानुनी प्रक्रिया पूरा भए लगत्तै स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सर्वोच्च अदालतले नेकपा एमालेको उपाध्यक्ष एवं पूर्व मन्त्री विष्णुप्रसाद पौडेलको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनाइ गर्दै विभिन्न अदालतमा विचाराधीन र फैसला भइसकेका 5वटा मुद्दाका सकल मिसिलहरू अध्ययनका लागि मागेको छ। मङ्गलबार न्यायाधीश सद्य टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश जारी गरेको हो। विशेष अदालतमा विचाराधीन नेपाल सरकारवादी र दीपक भट्ट समेत प्रतिवादी भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको फाइल झिकाउन भनेको छ। यस्तै उच्च अदालत पाटनमा रहेको दीपक भट्ट समेत प्रतिवादी भएको ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाको फाइल मगाउन भनेको छ। काठमाडौँ जिल्ला अदालतमा रहेका आशिक श्रेष्ठ समेत प्रतिवादी भएको बिमा सम्बन्धी कसुरको मुद्दा र काठमाडौँ जिल्ला अदालतमा रहेका सुलभ अग्रवाल र दीपक भट्ट प्रतिवादी भएका धितोपत्र सेयर सम्बन्धी दुई छुट्टा छुट्टै मुद्दाका सकल फाइलहरू झिकाउन आदेश दिएको छ। यसका साथै दीपक भट्टले गृह मन्त्रालय विरुद्ध यसअघि दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको किनारा लागेको मिसिल पनि सर्वोच्चकै अभिलेख शाखाबाट झिकाउन आदेश दिएको हो। अदालतले यी सबै फाइलहरू असार 18 गतेको पेशीका लागि उपलब्ध गराउन भनेको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा उठाइएका विषयवस्तुको गम्भीरता र अन्य मुद्दाहरूसँगको अन्तर सम्बन्ध अध्ययन गर्न अदालतले यो कदम चालेको बुझिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।